आज अनुप गदालको चाहिँ पृष्ठभूमि ऊ कहाँबाट आएको हो, उसको विगतमा यो गाउँप्रति, यहाँको समाजप्रति यहाँ कस्तो खालको उसको व्यवहारहरू थियो र यो ऊ कुन चाहिँ मतलब उसबाट बिलोङ्स गर्छ, प्रोफेसनबाट बिलोङ्स गर्छ, किनभने उसको विगतको हिस्ट्री हेर्दाखेरि कदापि राम्रो छैन। हेर्नुहोस्, सामाजिक तौरमा पनि उसले आफ्नो श्रीमतीलाई धोका दिएर एउटा विभिन्न त्यस्तो क्रियाकलापहरू पनि गरेकै हो। खैर त्यो त उसको पर्सनल म्याटर थियो, बुढाबुढी माझमा के भयो त्यो कुरा म यहाँ ल्याउन चाहदिनँ। तर अर्को कुरो चाहिँ म के भन्न चाहन्छु विशेष गरी भन्दाखेरि चाहिँ उसले जुन चाहिँ एउटा उसको अब बिजनेसको कुरा गर्दाखेरि, आफ्नो काम कुराको कुरा गर्दाखेरि ऊ ठेकादार लाइनको मान्छे पनि होइन, यस्ता कुनै प्रकारको ठेकादारी काम गरेर हिँड्ने मान्छे होइन। टोटल्ली उसले चाहिँ हिजोको दिनमा इलिगल कामहरू गरेर, इलिगल कामहरू त्यो अब पकडा पनि परेको छ। नागाल्याण्ड पुलिस आएर यहाँनिर उसलाई पक्रेर सुन्दैछौँ हामी त्यस्तो धेरै दुई नम्बरी कामहरू, दुई नम्बरी धन्दाहरू अब विभिन्न छरी, अब दुई नम्बरी भनेपछि त अब त्यहाँ इलिगल एकदमै यो कानुनदेखि एकदमै बाहिरको कुराहरू उसले इलिगल कामहरू धन्दाहरू गरेर यो के अरे देशको एउटा उसलाई चुनौती दिने कामहरू यहाँनिर भएको छ। कानुन उसलाई उल्लङ्घन गरेर चुनौती दिएर उसले जुन चाहिँ प्रकारको दुई नम्बरी कामहरू गर्दै ऊ जेल पनि खटेर आज आएको व्यक्ति र उसले जुन ऊ संस्कारमा हुर्केको छ, जुन ऊ संस्कारबाट आएको छ, जुन उसको चरित्र छ, जुन उसको व्यवसाय छ र त्यही चरित्र हिजो त्यहाँनिर उसले आफ्नो उदाङ्गो पारेको छ। आफ्नो म चाहिँ यो क्षेत्रबाट आएको, मेरो प्रोफेसन चाहिँ यो हो, एउटा गुन्डागर्दी टाइपले उसले जुन चाहिँ घटना गर्यो र उसको प्रोफेसन पनि वास्तवमा त्यही नै हो, त्यही नै थियो। हिजोको दिनमा तपाईँहरूले छानबिन पनि गर्नु सक्नुहुन्छ। नागाल्यान्डमा चाहिँ नागाल्याण्ड पुलिस आएर कालिम्पोङबाट उसलाई उठाएर लगेर कति दिन वहाँनिर जेलमा राखेर उसले त्यो इलिगल कामहरू गरेको खण्डमा चाहिँ उसलाई त्यहाँको पुलिस प्रशासनले पक्रेर लगेको थियो र यो इलिगल एक्टिभिटिजमा ऊ धेरै संलग्न थियो र त्यो फिल्डबाट, त्यही क्षेत्रबाट ऊ आएको हुनाले उसले आफ्नो प्रदर्शन, आफ्नो के अरे चरित्र त्यहाँनिर हिजो उसले स्पष्ट रूपमा पारेको छ, ताकि म चाहिँ यो उसबाट बिलोङ्स गर्छु, यो उसबाट आएको हो, म यो क्षेत्रबाट आएको हो भनेर चाहिँ उसले आफ्नो परिचय स्पष्ट पारेको छ। र यो कुराको पनि हामी घोर भर्त्सना गर्न चाहन्छौँ होइन। एउटा अध्यक्षले नै माथिबाट एउटा यो भाइले चाहिँ अब सङ्गठन गर्छ होला भन्ने एउटा विश्वास, किनभने सङ्गठनमा सबै तहको युवा, नारी है, अरू फ्रन्टल अर्गनाइजेसनहरू सबै तहको मान्छेहरू हामीलाई सङ्गठनमा चाहिन्छ भन्ने एउटा विश्वास सायद दिलाए पनि होला उसले। त्यस कारणले यो पदभार चाहिँ म लिन्छु भन्ने एउटा सायद केही कुराकानी भयो होला र अध्यक्ष महोदयले चाहिँ एउटा राम्रो तरिकाले अनुशासित भएर पार्टीको गाइडलाइनलाई फलो गरेर चाहिँ युवा शक्तिलाई फस्टाओस् भन्ने एउटा जिम्मा दिएको हो है। हामीले पनि त्यो कुरालाई स्वीकार गरेको, स्वागत गरेको, मेरै साथीभाइहरूले खदामाला लाएर स्वागत पनि गरेको, हामीले एउटा राम्रो पोजिटिभ कमेन्टहरू पनि गरेको थियौँ, बधाई पनि दिएको थियौँ। तर आज ठिक त्यसको चाहिँ विपरीत भइरहेको छ। आज आएको एक डेढ महिनामै उसले आफ्नो जुन प्रकारको क्रियाकलापहरू गर्दैछ, गुटबन्दी गरेर हिँड्दैछ, ग्रुपिजम गरेर हिँड्दैछ, गाउँको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने काम हुँदैछ, त्यो कुराहरू चाहिँ ठिक त्यसको विपरीत भइदियो र उसले आफ्नो मसँगको अब पर्सनल व्यक्तिगत कुराहरूमै आयो हिजो त्यहाँनिर होइन। त्यसरी चाहिँ अब आफ्नो आक्रोश चाहिँ त्यसरी व्यक्त गरेको। तर त्यो उसमा चाहिँ हाम्रो त्यसमा त्यतिखेर चाहिँ हाम्रो त्यस्तो केही नेगेटिभ उयो चाहिँ थिएन। अनुप गदाल पनि एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्तिको युवा एकाइको एउटा खरसाङ महकुमा समितिको कार्यकारी सचिवको हैसियतमा ऊ नियुक्ति भएको हो र म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दुधिया ब्लकको चाहिँ म एउटा प्रेसिडेन्ट भएको नाताले हुन त तपाईँले ठिकै प्रश्न गर्नुभयो होइन, हामी बिलोङ्स टु एउटै पार्टीबाट बिलोङ्स गर्छौँ, एउटै पार्टीको छातामुनि हामी बसेर काम गरिरहेको छौँ। तर हिजोको घटना चाहिँ यसलाई पार्टीसँग चाहिँ कुनै लेनादेना छैन। यसको पार्टीको जुन चाहिँ अन्तर्द्वन्द्व अन्तर्कलाको कुरा आउँदैछ, यहाँ पार्टीसँग के अरे साङ्गठनिक मनमुटावले यो सृष्टि गरेको कदापि पनि होइन। म यो कुराहरू तपाईँलाई स्पष्ट गर्न चाहन्छु। यहाँ अब पार्टीलाई धेर नमुछौँ, यो चाहिँ अलिकति हाम्रो अर्कै एउटा पेसाले गर्दा एउटा बाई प्रोफेसन एउटा ठेकादारी लाइनको कुराहरू पनि यसमा गाँसिन गएको छ। यो हाम्रो इन्टरनल म्याटर हो। हेर्नुहोस्, यो हाम्रो आन्तरिक द्वन्द्व थियो, आन्तरिक विषयवस्तु थियो। तर हिजो त्यो एउटा अभाग्यवश के हुन गयो भन्दाखेरि चाहिँ हिजो त्यो पार्टीले चाहिँ मिटिङ डाकेको थियो। पार्टीको मिटिङमा मलाई पनि पत्र आएको थियो र पार्टीको उयसमा हामी उपस्थित भएका थियौँ, पार्टीको मिटिङमा हामी उपस्थित भएका थियौँ र ऊ पनि पार्टीको मिटिङमा उपस्थित भएको थियो। तर उनीहरूको चाहिँ एउटा सुनियोजित कार्यक्रम चाहिँ के थियो भन्दा भाइहरूलाई अलिकति मिसगाइड गरेर, अलिकति नसापान गराएर, अलिकति त्यस्तै ड्रिङ्क्सहरू के के अथवा खायो होला उनीहरूले, त्यस्तो गरेर मिसगाइड गरेर चाहिँ हिजो मौका चाहिँ यही हो, यो हलभित्र मौका छोपेर चाहिँ एउटा पार्टीको कार्यक्रममा यसरी आक्रमण भएको मात्रै हो। म स्पष्ट गर्न चाहन्छु, तर पार्टीसँग कुनै प्रकारको यहाँ लेनादेना केही पनि छैन। पार्टीसँगको अन्तर्कला मनमुटाव यस्तो कुनै पनिको टकराउ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग कुनै यो कुराहरूको कुनै लेनादेना छैन। यो एकदमै व्यक्तिगत विषय। मैले एफआइआर पनि गरेको छु। मेरो पार्टीको हाइकमान्डका शीर्ष नेतृत्वहरूसँग सरसल्लाह गरेर मैले गरेको हो र उहाँहरूले पनि अब व्यक्तिगत ममाथि आक्रमण भएको हो। अब अध्यक्षले कारवाही गर्ने भनेको उसलाई एउटा अनुशासनात्मक, एउटा डिसिप्लिनरी एक्सन लिएर चाहिँ उसलाई कारवाही गर्ने हो। त्यो उहाँको कार्यक्षेत्र, उहाँको कार्य अधिकारको कुरा हो, होइन? अब उहाँले त हुन त दुःख लाग्दो कुरो के भने हमला चाहिँ ममाथि भएको हो नि त, होइन? हमला ममाथि भएको हो, घटना ममाथि घटेको हो र यसमा मेरो पूर्ण एउटा अधिकार छ। मेरो पर्सनल कुरा हो यो। पर्सनल्ली उसले धेरै कुराहरू मुछेर ममाथि व्यक्तिगत तौरमा उसले हमला गरेको हो र यो मेरो अधिकारको कुरो। म पर्सनल्ली मेरो आफ्नो पक्षबाट मैले यहाँनिर एफआइआर लन्च गरेको। यसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्षसँग सरसल्लाह गरेर या कुनै प्रकारको यस्तो आन्तरिक उयसमा यो कता पनि भएको होइन। हुन चाहिँ अब यो अलिकति यहाँ चाहिँ के भयो भन्दाखेरि पार्टीको आडमा अलिकति यो अब भर्खर भर्खर पार्टीमा आएको अलिकति एग्रेसिभ भएर उसले कामहरू गर्दै गरिहिँदै थियो, होइन? यहाँ चाहिँ अलिकति हामीमा अन्तर्कलह, अन्तर्विरोध चाहिँ कहाँनिर सृष्टि भयो भन्दाखेरि चाहिँ यो ठिकादारी लाइनबाट आएको यो सबै कहीँ न कहीँ धेरै दिनको अन्तरालदेखिको यो एक प्रकारको खिचातानी ठिकादार लाइनको कुराहरूबाट नै यो सृष्टि भएको। हेर्नुहोस्, त्यस पछाडि चाहिँ पर्सनल्लीमा गयो। अन्त उहाँले चाहिँ अब के गर्दै थियो भन्दा युवाहरूलाई, युवा जमातलाई चाहिँ एकत्रित पारेर मिसगाइड गरेर, हेर्नुहोस् है, दिक भ्रमित पारेर चाहिँ एउटा समूह बनाएर चाहिँ हाम्रो अलरेडी एउटा म यो क्षेत्रको ठेकादार सङ्घको कन्ट्र्याक्टर एसोसिएसनको सेक्रेटरी पनि हो, हेर्नुहोस्, होइन? म सेक्रेटरी पनि हो र यो यही विषय छ मेन कुरा चाहिँ। अब उनीहरूले पनि एउटा नयाँ तरिकाको अब चाहिँ हामी पनि उहाँहरूलाई कम्पिटिसन गर्छौँ, टक्कर दिन्छौँ भनेर चाहिँ एउटा नयाँ एसोसिएसन पनि बनाएको हो र त्यो एसोसिएसनको प्रेसिडेन्ट अरे, त्यो दिन उसलाई प्रेसिडेन्ट राखेको छ अरे। त्यस कारणले गर्दाखेरि यसलाई पार्टीगत रूपमा नमुसेर पार्टीको कुनै त्यस्तो प्रकारको हामीसँग केही पनि मनमुटाव मतभेद केही पनि छैन। यो चाहिँ एकदमै यो बिजनेस लाइनपट्टिबाट अलिकति ठेकादार भित्रको अन्तर्कलहबाट यो सृष्टि भएर चाहिँ उसले मलाई यसरी चाहिँ प्राणघातक हमला गरेको हो। यो ठेकादारी भनेको चाहिँ मेरो त्यो एकदमै पर्सनल्ली मेरो एउटा बिजनेस हो, हेर्नुहोस्, मेरो एउटा बिजनेस हो, मेरो एउटा पेसा हो, मेरो एउटा व्यवसाय हो। मैले त आज जे काम गरेर पनि मेरो परिवारको जीविका त म चलाउन सक्छु नि, चाहे म ठेकादार गरौँ, चाहे म दोकान गरौँ, चाहे म नोकरी गरौँ, चाहे अन्य कुनै पेसा गरौँ, त्यो मेरो नितान्त एकदमै व्यक्तिगत मामला हो, हेर्नुहोस्, होइन? अब समयकाल परिस्थिति दुधेको माहौल अनुसार अब हुन त अब धेरै दिनदेखि सङ्गठन पनि गर्दै चलाउँदै आएको 2017 त्योभन्दा 2007देखि नै हामी यो पहाडको राजनीतिक आन्दोलनमा हामी आबद्ध भएर एउटा सक्रिय भूमिका निभाएर यो ठाउँलाई लिड गरेर आएको हामी व्यक्तित्व हो। तपाईँहरूले त्यसमा अब हेर्न सक्नुहुन्छ, पल्टाएर हेर्न सक्नुहुन्छ हामी कहाँदेखिको यो सङ्गठन गरेर आउने मान्छे। तर बिचमा गएर सङ्गठन पनि चलाएर आएको र हाम्रो व्यवसाय पनि फेरि ठेकादारी थियो पहिलादेखिकै। यो जिएमएस रोडमा हामी ठेकादार मान्छे नै हो। र के अब त्यो मिटिङले, त्यो जमातले, त्यो ठेकादारहरूको समूहले मलाई एउटा पदभार, ल है सेक्रेटरी चाहिँ हाम्रो उहाँ नै हुनुपर्छ भनेर एउटा पदभार दिएको हुनाले मैले अब दुईटै पदलाई मैले ग्रहण गर्नुपर्ने मेरो बाध्यता थियो। त्यो नितान्त एकदमै मेरो व्यक्तिगत त्यो पर्सनल कुराहरू हो। यसमा अब त्यसलाई नमुछौँ, त्यस्तो तरिकाले नलैजाउँ यो कुरालाई। होइन, मैले न्यायको लागि म जहाँ गएँ हिजो, होइन, तर म जानुभन्दा पहिल्यै उहाँलाई यो कुराको पूर्व सूचना भइसकेको थियो, पूर्व सूचित भइसकेको थियो। त्यहाँ हाम्रो पार्टीका अरू वरिष्ठ नेतृत्ववृन्दहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले नै फोन मार्फत आज यस्तो यस्तो घटना, किनभने कुनै पनि घटना घटिसकेपछि त अध्यक्षलाई त हामीले त जानकारी दिनैपर्ने हुन्छ र म त त्यहाँ अलिकति व्यस्त भएँ, तर हाम्रै पार्टीका शीर्ष नेतृत्वले उहाँलाई एउटा खबर दिनुभयो र खबर दिइसकेपछि उहाँले नै हामीलाई बोलाउनु भयो, ठिकै छ नि त तिमीहरू म भएकोमा आऊ, बसेर के कसो छ, कहाँ समस्या भयो, के भयो, हामी बसेर कुराकानी गरौँ भनेर उहाँले एउटा आदेश दिनु हुँदाखेरि हामी सबैजना युवाहरू, नारीहरू जो पनि थियो हिजो हामी उपस्थित थियौँ, जुन चाहिँ भेला गएर हामीले उहाँलाई भेट्ने काम गऱ्यौँ र उहाँले पनि घटनाको वृत्तान्त विस्तृत जानकारी लिनुभयो, घटना कहाँ भएको थियो, कसरी भएको थियो, किन भयो इत्यादि कुराहरू उहाँले अध्यक्ष महोदयले गम्भीरतापूर्वक सुनेर यो कुरोलाई मनन गरेर विचार गरेर गल्ती कसको भइरहेको छ, आज कसले यस्तो घटनाहरू गरिरहेको छ भन्ने उहाँले सबै वृत्तान्त बुझेर उहाँको आफ्नो कर्तव्य उहाँले निर्वाह गर्नुभयो। उहाँको कर्तव्य के थियो भन्दाखेरि दोषीलाई उचित कारवाही गर्ने, यो सङ्गठनसँग आबद्ध भएको कारणले उहाँ एउटा सङ्गठनको एउटा केन्द्रीय अध्यक्ष, उहाँकोमा त्यो हैसियत छ, उहाँलाई कारवाही गर्ने। र उहाँले यति नै भन्नुभयो, ठिकै छ, सबैको कुरा सुनेर बुझेर उहाँले अन्तमा एउटा निर्णय दिनुभयो। पक्ष विपक्ष सबै कुराहरू सबैतिर कलेक्सन गरेर उहाँले किन भयो, कसो भयो इत्यादि घटनाको विवरण लिएर चाहिँ उहाँले के भन्नुभयो भन्दा ठिकै छ, अन्याय भाइमाथि, मेरो ब्लकको प्रेसिडेन्टमाथि एउटा अन्याय भएको छ, पीडितले न्याय पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ र म मेरो कार्यक्षेत्र, मेरो कार्य अधिकार जति छ मैले जहाँसम्म उसलाई कारवाही गर्न सक्छु त्यो म कारवाही गरेको हुन्छु भन्ने एउटा प्रतिश्रुति हामीले पाउँदाखेरि चाहिँ ल ठिकै छ, तपाईँलाई धन्यवाद। अब म एउटा पीडितले एउटा न्याय पाउनुपर्छ भन्ने कुरो त्यतिमै हामीले गरेर चाहिँ उहाँले पनि हामीलाई आश्वासन दिनुभयो। एकदमै यो कुरा हामी पार्टीगत लेभलमै हामी उसलाई अनुशासनात्मक डिसिप्लिनरी एक्सन लिनेछौँ भनेर चाहिँ उहाँले चाहिँ विषयवस्तुलाई, एउटा ज्वलन्त विषयवस्तुलाई तपाईँले राख्नुभयो। र हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, हामी जहिले पनि एउटा सकारात्मक सोच लिएर एउटा पोजिटिभ माइन्डसेट लिएर हामी आज काम गरिरहेका छौँ हरेक क्षेत्रमा। तपाईँ हेर्नु सक्नुहुन्छ, आज हामी सामाजिक कार्यक्षेत्रमा त्यतिकै सक्रिय भएर गाउँ समाजको विकास निर्माणदेखि लिएर सबै सबै कुराहरू हामी त्यसरी गर्ने गर्छौँ। प्लस फेरि हामी ठेकादार पनि पऱ्यौँ, आफ्नो कार्यक्षेत्र हामीले गर्नै पर्छ, व्यवसाय गर्नै पर्छ, फेरि यता सङ्गठनलाई पनि हामीले चलाउनै पर्ने बाध्यता हुन्छ। र यो सबै कुराहरूलाई हामीले चेक एन्ड ब्यालेन्समा नै राखेर गरेका थियौँ। तर यहाँनिर के भयो भन्दा भाइहरूबाट अलिकति अनुरोध आइदिएको भए लु ठिकै छ, अब हामी एउटा नयाँ पिँढी युवाहरूलाई पनि एउटा मौका दिनुपर्छ तपाईँहरूले, होइन, अब हामी पनि एउटा माग गर्छौँ तपाईँहरू समक्ष भनेर एउटा मैत्रीपूर्ण एउटा सभा डाकेर फ्रेन्डली इन्भाइरोमेन्टमा बसेर यो कुराहरू टेबलबाट पनि समाधान गर्न सकिन्थ्यो। एकदम राइट कुरा, तपाईँको कुरा एकदम जायज छ। यो कुरा हामी टेबलमा बसेर पनि समाधान गर्न सक्थ्यौँ, तर त्यसो नभएर उहाँहरूले हामीलाई नडाकेर चाहिँ आफ्नो तरिकाले उहाँहरू चल्ने भयो। हेर्नुहोस्, हामीलाई कुनै प्रकारको खबर भएन, कुनै प्रकारको निम्तो भएन, ताकि उहाँहरूले आफ्नो स्टेप उहाँहरूले चालेर लैजानु भयो, अघि सारेर लैजानु भयो। अब निमन्त्रणै नपाएपछि त हामी त्यहाँ जाने कुरो नै भएन, होइन। त्यस कारणले गर्दाखेरि हुन त यो टेबलमा बसेर एउटा राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट, अघि पनि भने, यो वातावरणमा बसेर उहाँहरूले आफ्नो पक्ष राखेर गर्नुभएको भए हामी पनि त्यति साह्रो लाटामूर्ख मान्छे होइन, हामी पनि एउटा विवेकशील मान्छे नै हो। यो समाजको एउटा उत्तरदायी लिएर बसेर एउटा जिम्मेवार व्यक्ति नै हो यो समाजको, होइन। त्यस कारणले गर्दाखेरि यो हुन सक्थ्यो, सम्भावना थियो, तर भाइहरूले त्यसरी नगएर चाहिँ अलिकति ग्रुपिजम टाइपमा अलिकति एग्रेसिभ मुडमा उनीहरू जाँदाखेरि चाहिँ अलिकति पारा बिग्रेको मात्रै हो यो। खासमा चाहिँ कुरा के भयो, कहाँनिर चाहिँ माहौल बिग्रियो भन्दाखेरि जब उसले आफ्नो विषयवस्तु कुरा राख्दा राख्दै एक्कासी म प्रति एउटा व्यक्तिगत तौरमा चाहिँ उसले इङ्गित गर्दै व्यक्तिगत यो सङ्गठनसँग, हाम्रो पार्टीको सङ्गठनसँग यो विषयको कुनै लेनादेना कहीँ पनि केही पनि सरोकार छैन, तपाईँहरूले यो कुरो बुझिदिनुहोस्। यो सङ्गठनदेखि बाहिरको कुरा हो, तर यति हो त्यहाँ हिजो हाम्रो मिटिङ हलमा भएको कुरा हो। यो घटनाक्रम चाहिँ त्यहाँ मिटिङ हलमा भएको कुरा हुनाले आज यो सब कुरा हुँदैछ। र आफ्नो विषयवस्तु, साङ्गठनिक विषयवस्तु राख्नुपर्ने ठाउँमा उसले एक्कासी म प्रतिको एउटा पर्सनल कुराहरू लिएर चाहिँ उसले हङ्गामा सृष्टि गर्नु थाल्यो। मलाई डाइरेक्ट पोइन्ट आउट गरेर चाहिँ दाजुले मलाई डिसिप्लिनको कुरा गर्यो, मलाई डाइरेक्ट मलाई भनेको भन्ने जुन खाले आरोप लाउँदाखेरि अलिकति मैले त्यो कुरोलाई क्रस गर्न खोजेँ उसलाई, भाइ यस्तो त होइन त, मैले त तिमीलाई व्यक्तिगत रूपमा भनेको त होइन, यो त सङ्गठनको साङ्गठनिक कुरा हुँदैछ, यहाँ साङ्गठनिक विषयवस्तुमा हाम्रो अलिकति अनुशासन हुनुपर्छ भन्ने कुरामा मैले जोड दिएको कुरामा चाहिँ उसले पर्सनल्ली एउटा अब हुनसक्छ, अब कस्तो प्रकारले उसले लिएर ममाथि अचानक म यसरी चेयरमा बसिरहेको अवस्थामा एकदमै अनएक्सपेक्टेड अप्रत्याशित रूपले उसले मलाई एकैचोटि आक्रमण सुरु गर्यो। हेर्नुहोस् है, म कुनै त्यस्तो 10 मनमा एक मन पनि मैले यस्तो हुन्छ होला, यस्तो घटना ममाथि आइलाग्छ होला, भाइहरूले यस्तो दुर्व्यवहार ममाथि गर्छ होला भन्ने मैले कदापि पनि सोचेको थिइनँ। तर यसरी अचानक अप्रत्याशित ढङ्गमा ममाथि अचानक उसले हमला गर्यो। हमला गर्दाखेरि म भुइँमा लडेँ, होइन। लडेपछि त्यो चियाको चेयरहरू भाँचेर मलाई अलिकति त्यो चेयरको त्यो धारले अलिकति यहाँनिर काटियो पनि। र म लडेको अवस्थामा उनीहरूले मौका छोपेर पछाडिबाट केटाहरू उसको त्यहाँ थियो, अब सुनिँदैछ, अब हिजो त्यहाँनिर छेउछाउमा बस्नेहरूले भनेको उनीहरूले अलिकति मदपान गरेर केटाहरू त्यसरी आएर चाहिँ एउटा सुनियोजित ढङ्गमा एउटा यसलाई चाहिँ एकदमै मेन्टली प्रिपेयर भएर चाहिँ आज चाहिँ फल्ना चाहिँ यो मिटिङमा छ र अलिकति केटाहरूलाई मादक पदार्थ सेवन गराएर चाहिँ आज त्यो मिटिङमा चाहिँ अलिकति कुटपिट अथवा हातापाई गर्ने उनीहरूको सुनियोजित ढङ्गमा उनीहरू त्यो हलभित्र आएको रहेछ। र यो कुरोहरू मलाई पूर्व ज्ञान भएदेखि म पनि अलिकति सायद सतर्क भएर बस्ने थियो होला, मैले पनि आफ्नो डिफेन्सिभमा अलिकति अर्कै तरिकाले म खडा हुने थियो होला, तर त्यो सब मैले मौकै पाइनँ। किनभने मभन्दा एउटा मेरै गाउँको सबै सम्पूर्ण मसिनो भाइहरू, हिजोको दिनमा हामीले सङ्गठनदेखि लिएर हाम्रो कतिपय कुराहरू, सामाजिक विषयवस्तुहरू धेरै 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 एउटा प्लेटफर्ममा बसेर हामीले हातेमालो गरेर सबै कुराहरू गर्दै आएको एउटा यो गाउँलाई, यो ठाउँलाई, दुधेलाई एउटा शान्तिपूर्ण ढङ्गमा हामी अघि लैजानुपर्छ भन्ने विषयवस्तुमा हामीले धेरै चर्चा परिचर्चाहरू गर्दै आएको। तर अचानक हिजोको त्यो घटनाले एउटा ममाथि एउटा प्राणघातक हमला हुँदाखेरि मैले पनि सम्हालिने मौका पाइनँ। त्यस कारणले म जमिनमा लडेँ। यसरी त्यो पानी पनि अलिक पोखिरहेको थियो, चिप्लो थियो त्यहाँनिर, त्यो बेन्चीहरू फुटेर मलाई अलिकति त्यो बेन्चीकै धारले लाग्यो। र अन्य एकजना सुभाष साथी पनि ममाथि नै मतलब लड्यो, ऊ पनि त्यहाँ धक्कामुक्की हुँदाखेरि लडेछ। मैले त केही पनि चालै पाइनँ। त्यस पछाडि कता को कसले मलाई हातापाई गर्यो, के के मैले त्यो कुराहरू मैले केही बुझ्ने मौका नै पाइनँ, सम्हालिने मौकै पाइनँ। अचानक भएको घटना हो यो। तर जे पनि भयो, जुन कुरा घटना भाइहरूले हिजो ममाथि एउटा प्राणघातक हमला गर्ने कोसिस गर्यो, त्यत्रो एउटा सङ्गठनको एउटा विषयवस्तुमा कुरा थियो, कहाँ कुरा कहाँदेखि कहाँ पर्सनल्ली पुऱ्याएर व्यक्तिगत कुराहरूलाई मुछेर उसले त्यस्तो प्रकारको एउटा ममाथि लान्छना लगाउँदै एउटा हमला गर्यो। र यो हमलाको चाहिँ म लगायत मेरो सम्पूर्ण गाउँलेवासीले, यो गाउँलेको पक्षबाट, मेरो साथीभाइ, मेरो शुभचिन्तकको पक्षबाट आज हामी घोर भर्त्सना गर्न चाहन्छौँ, घोर विरोध गर्न चाहन्छौँ। किनभने दुधेमा हेर्नुहोस्, दुधे एउटा अहिले घरि एउटा हामीले एउटा राम्रो सुन्दर ठाउँ होइन, एउटा शान्ति श्रृङ्खला कायम राखेर यो ठाउँलाई अघि सारेर लैजाने, यहाँको विकासको कुराहरू छ, यहाँ धेरै प्रकारको असुविधा कुराहरू छ, यो कुराहरूलाई हामीले कसरी समेटेर अघि लाने र यो कुराहरूलाई एउटा शान्तिपूर्वक ढङ्गमा हामी यसलाई अघि सार्ने लैजाने क्रममा यहाँको शान्ति श्रृङ्खला त्यो भाइहरूले गर्दाखेरि आज भङ्ग भएर गएको छ। आज यहाँनिर ग्रुपिजम सृष्टि भएको छ। आज यहाँनिर दुईटा पक्षको एउटा भिडन्त हुने स्थिति आइलागेको छ र यो कदापि पनि राम्रो होइन। यो कुराको हामी घोर भर्त्सना गर्छौँ, घोर खण्डन गर्छौँ र यति नै भन्न चाहन्छु। र ममाथि जुन चाहिँ आक्रमण भयो, जुन चाहिँ प्राणघातक हमला भयो र हामीले हिजो बेलुकै गएर गाडीधुरा थानामा मैले मेरो पक्षबाट, व्यक्तिगत पक्षबाट मैले प्राथमिकी पनि दर्ता गरेको छु र राति 11 बजी मलाई त्यो प्राथमिकी एफआइआरको जुन चाहिँ एउटा अहिले त अनलाइन रेजिस्ट्रेसन हुन्छ, त्यो अनलाइन रेजिस्ट्रेसनको एउटा "Your case has been issued यति यति नम्बर" भनेर एउटा मेसेज पनि आएको छ। तर खेद लाग्दो, दुःख लाग्दो कुरो कहाँ भएको छ भन्दाखेरि आजसम्म ममाथि जुन चाहिँ घटना भयो, जुन चाहिँ आक्रमण भयो, मैले घटना विषय विस्तृत जानकारी दिँदै एदेखि जेडसम्म त्यहाँनिर के भएको थियो, त्यहाँ कुनै प्रकारको बढाइ चढाइ नगरिकन मैले यथावत कुराहरू त्यहाँनिर तपाईँले देख्नु पनि सक्नुहुनेछ। मैले प्राथमिकमा के लेखेको छु एफआइआरमा, त्यो सबै कुराहरू वृत्तान्त लेखेर मैले गाडीधुरा ओसीलाई यो एफआइआर चाहिँ ममाथि यस्तो यस्तो भएको छ भनेर पर्सनली बुझाएर पनि इन रिटर्न मैले लेखेर पनि दिएको छु। अब पुलिस प्रशासनको काम के हो भन्दाखेरि यो कुरोलाई चाहिँ निष्पक्ष रूपले छानबिन गरेर यो दोषीहरूलाई हिजो ममाथि जुन चाहिँ एउटा घटना भयो, जुन चाहिँ आक्रमण भएको छ, यो कुराहरूलाई चाहिँ अब प्रशासनले पनि अन्तमा गएर अब यहाँ कुरा आउँछ, पुलिस प्रशासनको कुरा आउँछ। पुलिस प्रशासनले यो कुरोलाई मध्यनजर राखेर यो दोषीहरूलाई छानबिन गरेर चाँडोभन्दा चाँडो कानुनी सजाय दिनुपर्छ भन्ने आज हाम्रो यो जमातको, यो हाम्रो दुधेको एउटा मेरो शुभचिन्तकहरूको एउटा भनाइ छ। यही माग लिएर आज हामी यहाँ सडकमा आएका छौँ र चाँडोभन्दा चाँडो हामी यही प्रेस मिडिया मार्फत पनि गाडीधुराका हाम्रो पुलिस प्रशासनका दाजुभाइहरूलाई पनि यो अवगत गराउन चाहन्छौँ कि हिजोको जुन चाहिँ एफआइआर भएको छ अनुप गदाल अनि ती साथीहरूको नाममा जसले पनि मलाई आक्रमण गरेको थियो त्यो हलभित्र, तिनीहरू सबैको नाम मैले मेन्सन गरेर एफआइआर गरेको छु र त्यो केसको नम्बर पनि आइसकेको छ। र अब प्रशासनलाई म यही अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, एउटा हामी भारतको नागरिक भएपछि हामी एउटा आफ्नो संविधान र कानुनमा आस्था राखेर हिँड्ने व्यक्ति र यही आशा र भरोसा हामी राख्दै ममाथि भएको जुन चाहिँ एउटा हमला छ यसको घोर निन्दा गर्दै, घोर विरोध गर्दै हामीले पुलिस प्रशासनलाई चाँडोभन्दा चाँडो यो दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी सजाय दिनुपर्छ भन्ने एउटा लिखित माग गरेको छु। अब प्रशासनले पनि यसरी मूकदर्शक भएर चुपो लागेर बसेर यो दोषीहरूलाई कानुनी सजाय छिटोभन्दा छिटो दिएन भने हामी सम्पूर्ण हामी ग्रामवासी सडकमा उत्रेर थाना अगाडि हामी आमरण अनसनसम्म बस्नको लागि हामी तयार छौँ भन्दै तपाईँहरूले छिटोभन्दा छिटो कानुनी कारवाही गरिदिनुहोस्। जुन चाहिँ लिखित एउटा तपाईँहरूलाई एफआइआर भएको छ त्यसको एगेन्स्टमा जो जो कल्प्रिटहरू छ उहाँहरूलाई कानुनी रूपमा सजाय हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। तर प्रशासनको अलिकति ढिलाइ हामी लागेको जस्तो हुँदैछ हामीलाई, तर त्यस्तो नगरिदिया जाओस्, निष्पक्ष रूपमा छानबिन गरेर ती दोषीहरूलाई छिटोभन्दा छिटो कानुनी सजाय गरिदिया जाओस्। होइन भने हामी, मैले अघि पनि भनिहालेँ, म लगायत मेरो परिवार पक्ष हामी थाना अगाडि धरना गर्छौँ। भोलिको दिनमा धरना गर्नु पऱ्यो भने, बाटो ब्लक गर्नु पऱ्यो भने, आमरण अनसन गर्नु पऱ्यो भने हामी पछाडि हट्ने छैनौँ भन्ने सन्देश म दिन चाहन्छु। हामी यति नै भन्न चाहन्छौँ हाम्रो अध्यक्ष महोदयज्यूलाई, ताकि होइन यस्तो नि त कुरा, अब पार्टी सङ्गठन गर्दाखेरि सबै जमातको आज हामीलाई युवा भाइहरूको पनि आवश्यकता पर्छ, नारीको पनि आवश्यकता पर्छ, विभिन्न भातृ सङ्गठनहरूको पनि आवश्यकता पर्छ। किनभने सङ्गठन भनेको एउटा छाता हो। त्यो छाता मुनि सबैलाई आबद्ध भएर हामीले एउटा दह्रो सङ्गठनको रूपरेखा हामीले तयार पारेको हुन्छौँ। यसै क्रममा अब एनर्जेटिक देखियो सायद हाम्रो अध्यक्ष महोदयले, यो भाइले चाहिँ केही सङ्गठनलाई अघि सारेर लैजान्छ होला भन्ने विश्वास सायद लाग्यो होला। त्यो हिसाबले उहाँलाई एउटा महकुमा समितिको कार्यकारी सचिवको हैसियतमा उहाँलाई एउटा नियुक्त गरेर चाहिँ एउटा सङ्गठन गर्न जिम्मा दिएको हो, तर युवा शक्तिको। तर यहाँनिर के भएको छ भन्दाखेरि आज किन यस्तो चरित्र आज यहाँनिर उदाङ्गो हुँदैछ भन्दाखेरि।